नमस्कार मेरो रहर हेर्ने मित्रहरूमा, आज मैले म र मेरो श्रीमान भएर साँझको डिनर बनाउँदैछौँ। आज चिकन करी मैले मसला पिसेर ठिक्क पारेर राखेँ। अघि दिउँसो श्रीमान एकैछिन सपिङ जानुभएको थियो है। मित्रहरू, आज चाहिँ नि मेरो पापाको डे अफ छ। मेरो चाहिँ नि आज भोलि पर्सि कन्टिन्यू 3 दिन लगातार नाइट छ। आज 2 दिन सर्ट नाइट, पर्सि लङ नाइट, यस्तै छ जिन्दगी। तपाईँहरूको हालचाल कस्तो छ? आशा छ आरामै हुनुहुन्छ होला। अनि अस्ति नै मेरो दुई तिनजना साथीहरूले त्यो अदुवा लसुन प्याजको चटनी कसरी बनाउँछौ यसो भिडियोमा देखाएर भनिदेऊ न ल भनेर भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मैले आज तपाईँहरूलाई चाहिँ नि त्यसकै अचार चटनी बनाएर देखाउँदैछु साथीहरू। यस्तो है, मैले हरियो खुर्सानी लिएको छु यहाँ 5-6वटा हरियो खुर्सानी, अनि धेरै पिरो नगरौँ भने एउटा डल्ले खुर्सानी एउटा, अनि अदुवाको टुक्रा, अनि प्याज एउटा प्याज, यहाँ 9-10वटा पोटी लसुन। अब यो सबै यसलाई चाहिँ नि मिक्स गरेर पिसिदिने। अब यो कसरी गर्ने भन्ने तपाईँहरूलाई देखाउँछु है। मेरो पापाले कुकिङ गर्दै हुनुहुन्छ, आज मलाई हेल्प गर्दै हुनुहुन्छ डे अफ भएको हुनाले। अब म चटनी बनाउँछु आज, चिकनको झोल भात चटनी खाने आज चाहिँ नि। त्यति धेरै आइटमहरू छैन आज चाहिँ नि। अब मैले सबै मसिनो गरेर यसरी काटेर लोहोरोमा यसरी राखेँ है, सिलौटामा यसरी मसिनो काटेर राख्ने। अनि प्याज पनि यसरी मसिनो गरेर काट्ने है। त्यसमा चाहिँ अब स्वाद अनुसारको हामीले अलिकति नुन पनि राखिदिने, आफूलाई कतिको मनपर्छ चर्को अथवा ठिक्कको, अनि नुन राखिदिने। अनि यसलाई चाहिँ नि हामीले अरू अचार पिसेको जस्तै लसलस पिसिदिने के, यसमा त्यति साह्रो गाह्रो र झन्झट छैन। मसला प्याज हालेर भुट्नु हुँदैछ मेरो श्रीमानले, पापाले पकाउँदै हुनुहुन्छ। अब मेरो चटनी लगभग लगभग तयार भइसक्यो।
उस उसो बेसार।
म बेसार हाल्छु, हजुरले हाल्नु न अर्को डेढ, ल हाल्नु अर्को डेढ बेसार नुन।
हँ? बेसार यति भइहाल्छ।
किन नआउनु, आउँदैन भनेर भनेको होइन नि त पापा, हजुरले हाल्नुहोस् भनेको। त्यत्रो खाना बनाउनुहुन्छ त हजुरले। ल म अलिकति कलर खुर्सानी पनि हाल्छु। हजुरले कस्तो भयो अचार भनेको अलिकति हाल्नुपर्छ। नुन अहिले हाल्ने कि पछि हाल्ने?
हेल्दी भने हालिहाल्ने नुन पनि।
नुन राख्नुहोस्, नुन पनि राखिदिनुहोस्। अब साथीहरू यो अचारमा चाहिँ के राख्ने भन्दाखेरि कागती राखिदिने के, टेस्टको लागि कागती पनि राखिदिने अलिकति है। अब म यसमा अलिकति
घरतिर फर्केको साथमा जस्तै।
कागती राख्छु साथीहरू। यो मेरो तरकारी पाक्दैछ यहाँ यसरी पर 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 पर। अब यसमा चाहिँ नि म उस राखिदिन्छु कागती। यसमा चाहिँ नि अचारमा चाहिँ यस्तो भयो मेरो अचार। अब यसमा मैले कागती राखिदिन्छु। स्वाद अनुसारको कागती राखिदिने। अब तरकारी भुटिँदैछ पर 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 पर। तयार भयो मेरो अचार साथीहरू। अब यो अचार हामीले मजासँग 9-10 दिनसम्म फ्रिजमा राखेर खान सक्छौँ। होस् होइन, यो त्यति साह्रो त्यो तिलको अचार अरू त्यो सिलामुको जस्तो एकदमै टेस्टी त हुँदैन, तर जे होस् यो चाहिँ नि मजाको मिठो हुन्छ। अब यो औषधिको जस्तो रूपमा पनि अहिले जे होस् यो कोरोना भाइरसको विषयमा चाहिँ नि अब यस्तोहरू खानु मसलाको रूपमा होइन, एउटा यो त्यस्तो मसला एउटा औषधिको रूपमा पनि हामीले खाँदाखेरि चाहिँ नि त्यति साह्रो असर त उस नहुँदै बेफाइदा त हुँदैन, फाइदै हुन्छ होला। त्यस कारण चाहिँ यो बनाउने यसरी, अनि यसरी बेला बेलामा खाने गर्ने के, अब यो स्वादभन्दा पनि अब औषधिको रूपमा बनाएर खाने बेसार अदुवा लसुन भनेर यसरी छोपेर यसरी सिलुसले मैले यसरी छोपेर राखेँ। अनि यसरी राखेर चाहिँ नि हामीले बेलामा मजासँग निकाल्दै खाँदै गर्ने। अब यो चाहिँ नि मेरो एक हप्ताको लागि भयो। इस मेरो यहाँ तरकारी तयार हुँदैछ, झोल पिउने आज कुखुराको। ल भन्नु के को झोल रे पापा?
फ्री रेन्ज कुखुराको झोल हो, नेपालमा लोकल कुखुरा भन्छ। अनि
आज मेरो श्रीमान पापा बोल्नुहुन्न भनेर रिक्वेस्ट सबैले चाहिँ किन बोल्नुहुन्न भन्थ्यो नि। ल है हरि सुने सुन दाइ बोलेको के भन्दै हुनुहुन्छ दाजुले? लिमा तिम्रो भेनाजु बोल्दै हुनुहुन्छ ल भन्नु पापा के अरे यो चाहिँ नि?
अघि नै भनिसकेँ, फ्री रेन्ज कुखुराको झोल हो। मैले चोक्टाभन्दा झोल मनपर्छ।
चोक्टा भन्दा झोल मनपर्छ, पक्का हो,
अनि एउटा सुनिल थापा, कलाकार सुनिल थापाको इन्टरभ्यू हेरेको थिएँ। अनि माछा मासु कति खानुहुन्छ भनेर सोधेको थियो। अनि मलाई गोबराको मासु मनपर्छ, लोकल कुखुराको भन्थ्यो। म पनि त्यस्तै।
पक्का हो। हाम्रो तिनजनामा आधा किलो पनि खै पाक्छ कि पाक्दैन। अनि त्यो झोल झोल चाहिँ नि खाने हो, अनि त्यो चोक्टा चाहिँ नि अलिक उसै हुन्छ कि धेरै नै हुन्छ कि त्यो ठुलो कराईमा यो झोल भएर धेरै मात्रै देखेको।
त्यो ब्रोइलर सोइलर त मन पर्दैन।
सलाद पनि तयार भयो, गीत पनि सुन्दैछु। अब बिस्तारो पाक्दैछ है साथीहरू हो। साथीहरू अब 7 बजिसक्यो, मेरो ड्युटी जाने टाइम पनि भयो। अब म साँझको सन्ध्या पूजा गर्दैछु। उज्यालै छ तर ड्युटी जाने भएको भएर चाहिँ नि चाँडै पूजा गर्नु पर्यो। म साँझको अब पूजा गर्दैछु।
सबै रेकर्ड गर्नुपर्छ है।
मेरो छोराले अब साँझको आशिष लिन आउँछ, सधैँ यसरी टिका लाउन आउँछ, जिउ गर्न आउँछ। ल भाग्यमानी हुनु, ल भाग्यमानी हुनु।
फुल।
सधैँ यसरी नै मैले अहिलेसम्म चाहिँ नि यसरी उसले चाहिँ नि गर्दै गरेको छ। जे होस् मेरो तरकारी भुकु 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 पाक्यो साथीहरू।
ऊ सुट गर्थ्यो पर धनियाँ र
ल हेर्नु, अब मैले पूजा पनि गरेँ। अब आज म यही ड्रेस लगाएर जान्छु, मेरो ड्रेस सफै छ, आज म यही लगाएर काममा जान्छु।
के अरे त्यहाँ सौँपले सुट गर्छ सौँप
अब सोप कहाँबाट ल्याउनु त पापा?
सौँप छैन।
अब म एकछिन खाना खान्छु साथीहरू। खाना खाएर म अब एकछिनपछि अब 7:15 भयो, जे होस् म 7:45 बजी हिँड्दाखेरि ठक्क 15 मिनटमा म पुगिहाल्छु, पापाले पुऱ्याइदिनुहुन्छ। मिनु त्यो बनाएर हेर है, चटनी हरि त्यो बनाएर राख तैँले पनि ल साथी।
मम्मी बाबा कहाँ हुनुहुन्छ? बाबा कहाँ हुनुहुन्छ?
पापा यहीँ हुनुहुन्छ किन?
मैले 130 दिएको छु कि, अनि बाबाको अकाउन्टबाट मेरो अकाउन्टमा अनलाइन ट्रान्सफर हानिदिनु भनेको।
किन ब्याङ्कमा जानु नपाएर?
अँ।
अनि म त्यो मैले राखेँ हुन्न तेरो त्यो पैसा
जसले राख्दा नि हुन्छ, मलाई 130 मात्रै ट्रान्सफर गरिदिनु।
गरिदिन्न। त्यो म तेरो कमाएको पैसा मलाई दिएको नि त्यो।
मलाई चाहिन्छ हौ त्यो, मेरो phone bill, next month phone बिलहरू आउँछ क्या।
तर चाहियो मलाई हो त्यो 130। के भनेको अरे मामु? हजुर राख्नुहोस् भनेको।
तपाईँ राख्नु नि, मलाई दिनु भनेको अनलाइन।
लोभी छोरो, तल्लाई पक्न लोभी छोरो।
लोभी, मलाई त्यो चाहिन्छ हौ, मसँगै छैन पैसा।
क्यास दिनु रे।
ऊ त्यो क्यास दिएको छ कि त्यसले, ऊ त्यो हेर्नु न, हजुरको ल्यापटपको छेउमा त दिनु अरे। उसको अहिले ब्याङ्क जाने मिलेन नि त, अस्तिको पैसा राख्न नभएको होला नि। अनि उसको ट्रान्सफर गरिदिनु रे कि उहाँ त्यसमा छेउ अस्ति दिएको होला नि त्यसको रेस्टुरेन्टमा त्यसको त्यो।
अनि किन कहाँबाट ल्यायो पैसा?
अनि उस बन्द भयो त अहिले नि त।
क्यास पो दिन्छ त्यहाँ।
क्यास दिन्छ नि त, त्यसको ब्याङ्कमा होइन नि त। अनि उसलाई ट्रान्सफर गरिदिनु अरे कि उसको मोबाइलको आउने बेला भएर। कति छ?
130 छ त्यहाँ, 130 छ।
150 पो रहेछ त।
त्यो नि गरिदिएर।
कान ठाडो पार्छस् गोरु, 150 भन्दाखेरि तल्लाई पक्न। अब म खाना सुरु गर्दैछु साथीहरू। मेरो झोल तयार भयो, खाना तयार भयो। अब अघि मैले तपाईँहरूलाई देखाएको अचार मैले यहाँ राख्दैछु।
ढिलो हुन्छ ढिलो हुन्छ, यसमा नगरी खाऊ।
होइन, खान्छु नि, ठिक हुन्छ। यो भरे हजुर पनि खानु है पापा, यो उस नगर्नुहोस् है, अलिकति भए पनि उस गर्नु है, इग्नोर नगर्नु औषधिको रूपमा त्यो अचार खानु भनेको। अनि यो सलाद पिरो त हुन्छ नि, चटनी हल्का पिरो त हुन्छ नि।
पिरो छ।
यो सलाद चाहिँ नि प्रायः गरी हामी चाहिँ नि सलाद चाहिँ नि खान्छौँ कि, खुब खान्छौँ सलाद, मन पराउँछ सबैले, छोराले, पापाले, सबैले, बाबुले, नानु बाबु। हामीहरू चाहिँ सलाद चाहिँ नि जे होस् नेपालदेखि नै खान्थ्यौँ कि, खुब मन पराउँथ्यो कि। काँक्रा, गाजर है, यस्तो हरियो परियो त आजकल त पाउँदो रहेछ, पहिला त पाउँदैन थियो, आजकल चाहिँ नि पाउँदो रहेछ। उता नेपालतिर पनि मजा छ। ल अब म चाहिँ नि सुरु गर्छु मेरो खाना साथीहरू। ड्युटीमा जानु छ, पापाले छिटो गर छिटो गर, ढिलो हुन्छ तिमीलाई भन्दै हुनुहुन्छ। ल है पापा, म सुरु गरेँ ल।
ल ल
साथीहरू ल है त, जय हरि। मिठो रहेछ पापा।
मऱ्यो आगो।
मैले
के संसार को रहेछ स्यामे भन्ने?
ढुक्कसँग खाउँ है, मिठो मिठो कुरा गर्दै। ल मैले त खाना सक्न लागेँ साथीहरू, मिठो भएछ झोल, अचार पिरो पनि भएछ। अलि थोरै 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 भए पनि खानु है बाबा, भरे हजुरले बाबुलाई पनि दिनु, हजुर पनि खानु। त्यो अचार चाट्नु क्या, यसो पिरो भए पनि फाइदा गर्छ क्या। ल ल साथीहरू, मेरो भिडियो अब म यसै बन्द गर्छु। कस्तो लाग्छ हजुरहरूलाई? लाइक सेयर कमेन्ट गरिदिनुहोस्। मेरो रहरमा सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। म यस्तै यस्तै भिडियो लिएर आउँछु। थुप्रै खानेकुराहरू यसो गर न भन्दै हुनुहुन्छ साथीहरूले, त्यो चाहिँ नि म फुर्सदमा गर्छु है साथीहरू। आजलाई यति, नमस्कार, फेरि भेटौँला।